नमस्कार, म JP Ghimire, Kuber and Sons Trade Private Limited, Itahari हो मेरो कम्पनी। विगत 24 वर्षदेखि मैले एग्रिकल्चर मेसिनरीहरू चाइना तथा इन्डियाबाट इम्पोर्ट गरी नेपाली कृषकहरूको माझमा बिक्री वितरण गरिरहेको छु। हामीले अहिले जुन वासडन ब्रान्डको जुन अन्तर्राष्ट्रिय गुणस्तरको मिनी टिलरहरू ल्याएका छौँ र त्यसमध्ये पनि एउटा हाम्रो मोडल छ 178 भन्ने डिजल इन्जिनबाट चल्ने 7 हर्स पावरको मिनी टिलर हो। यो मिनी टिलरको बारेमा के छ त, अन्य मिनी टिलरहरू बजारमा पाउनुहुने यहाँले अन्य मिनी टिलरहरू चाइनिज सस्ता ब्रान्डका मिनी टिलरहरू अथवा नेपाली इम्पोर्टरहरूले आफ्नो कम्पनीको नाम लेखाएर लिएर आएका मिनी टिलरहरू अन्यथा अथवा नेपाली नाम लेखाएर लिएर आएका मिनी टिलरहरू र यो वासडन ब्रान्डको मिनी टिलरहरूमा के फरक छ त्यो बारेमा साधारण जानकारी म दिन गइरहेको छु। वासडन अघि पनि मैले भने वासडन एउटा चाइनाको अन्तर्राष्ट्रिय ब्रान्ड हो यो। यसको हामीले मेन यसमा यसको इन्जिनको टिकाउ इन्जिन यसको डिजल इन्जिनको सिस्टममा जुन किसिमको क्वालिटी स्पेयरहरू जुन यसले दिएको छ त्यो हाई क्वालिटीको छ। र यसको मेन यसमा गियर बक्स, यसको गियर बक्स यो एकदमै हाई ड्युरेबल गियर बक्स हो र यसको जुन यो फेन्डरहरू छ एकदमै वेल म्यानेज तरिकाले यो बनाइएको छ। र वासडनको गियर बक्स मा मैले भन्नुपर्दा वासडनको गियर बक्स रिपेयरिङ गर्नु परेको खण्डमा इन्जिनलाई डाउन गर्नु पर्दैन, इन्जिनलाई खोल्नु पर्दैन। यसको ब्याक साइडमा रहेको यो पार्ट छ, यो प्लेटबाट खोलेर नै यो प्लेटलाई ओपन गरेर यसको गियर बक्समा हामी गियर बक्सका पार्ट्सहरू हामी बदल्न सक्छौँ। र यसको जुन यो पछाडिपट्टि दिएको यो पिटिओ साफ छ, यसबाट हामी वाटर पम्प लगायत रिपर अन्य चिजहरू यहाँ चलाउन सक्छौँ। यो चाहिँ हाई स्पिडको पिटिओ साफ्ट हो। अन्य साधारण मिनी टिलरहरूको यो लो स्पिडको पिटिओ साफ्ट हुन्छ, तर वासडनको यो हाई स्पिडको पिटिओ साफ्ट दिएको छ। यसको पछाडिपट्टिको हिच यो जुन दिएको छ यहाँले हेर्न सक्नुहुन्छ, यो हाई बढी थिकनेस भएको, बढी थिकनेस छ, यो मेटेरियलहरू बढी मोटो छ, यसको ड्युरेबल हाई छ। र यो ट्र्याक्टरमा एउटा राम्रो एउटा सिस्टम के दिएको छ भने वासडनले पहाडी एरियाहरूमा पनि चलाउनको लागि, उकालोमा लानको लागि, भिरालो जमिनमा चलाउनको लागि, स्टेप स्टेप भएको आलीहरू कान्लाहरूमा चढाउनको लागि एउटा यो हाफ क्लच, एउटा यो क्लच हाफ क्लच भन्छ यसलाई, हाफ क्लचमा चलाउन सकिन्छ। जस्तो कि हामीले मोटरसाइकल अथवा गाडी चलाउँदाखेरि हाफ क्लच लिएर चलाउँदाखेरि जति सजिलै चाहिँ त्यसलाई एउटा कन्ट्रोल गरेर लान सकिन्छ, त्यो हाफ क्लचको सिस्टम वासडनले बनाएको छ। र हामीले टिलिङ गर्नु पऱ्यो भने यो फुल क्लचबाट जब हामीलाई चलाउनु पऱ्यो भने यो फुल क्लचको यो सिस्टमलाई थिच्दाखेरि यो चल्छ। यो सिस्टम हाफ क्लच र फुल क्लच यो वासडनको प्याटेन्ट हो। यो अन्य चाइनिज लोकल कम्पनीहरूले बनाउन र कपी गर्न उनीहरूले सक्दैन। यो इन्भेन्सन चाहिँ वासडनको भएको हुनाले यो चिज चाहिँ एउटा राम्रो लागेर चाहिँ हामीले नेपालमा यो टिलर ल्याएका छौँ। र यसको अर्को एउटा सिस्टम वासडनको एउटा के छ भनेदेखि यसको गियर बक्स चाहिँ यो सेकेन्ड गियरमा गइरहेछ, अब यो फर्स्ट गियर भयो, यो फर्स्ट न्युट्रल भयो, त्यसपछि यो फर्स्ट गियर भयो, न्युट्रल भयो, सेकेन्ड गियर भयो, अनि यसलाई ब्याक गर्नु पऱ्यो भने यही ठाउँबाट चाहिँ यसलाई फेरि सजिलै ब्याक गियरमा सिफ्ट गर्न सकिन्छ। र यो सिस्टम भनेको चाहिँ वासडनको हो। अन्य चाइनिज टिलरहरूमा के हुन्छ भनेदेखि कृषकहरूले, उपभोक्ताहरूले अथवा युजर्सहरूले जस्तो कि यो सेकेन्ड गियरमा राख्नुभएको छ अनि यसलाई न्युट्रल नगरिकन कहिलेकाहीँ के हुन्छ भने हामीले यो सिफ्ट गर्दाखेरि न्युट्रल ल्याउँछौँ भनेर हामीले सोचेका हुन्छौँ, तर यसरी सार्दाखेरि चाहिँ फर्स्ट गियरमा आइसकेको हुन्छ, सिफ्ट अलि ज्यादा सिफ्ट भइसकेको हुन्छ। र त्यो बेलामा यहाँ हातमा दिएको अर्को एउटा लिभर हुन्छ, त्यो लिभरले ब्याक चाहिँ यसले पछाडितिर जाने चाहिँ एउटा सिस्टम दिएको हुन्छ। गियर बक्समा के हुन्छ भने हामीले न्युट्रल गरेर मात्रै ब्याक गियर गर्नुपर्नेमा तर उपभोक्ताहरूले न्युट्रलको पोजिसनमा नराखिकन चाहिँ ब्याक गियरलाई चाहिँ सिफ्ट गर्नुभएको कारणले गर्दाखेरि गियर बक्समा प्रब्लम आउँछ। किन आउँछ भने एउटा गियरले भन्छ फर्स्ट गियरमा जाऊ भन्छ, एउटा गियरले भन्छ ब्याक गियरमा जाऊ भन्छ। त्यो चाहिँ न्युट्रलमा आएर ब्याक गियर हुनुपर्नेमा सिफ्टिङको पोजिसन नमिल्नको कारणले गर्दाखेरि उनीहरू युज टु एउटा चलाउने बानी नभएको कारणले गर्दाखेरि चाहिँ त्यो मिसगाइड हुन्छ मेसिनलाई र त्यो बेलामा गियर बक्स अत्याधिक बिग्रिने सम्भावना चाहिँ यो कारणले हुन्छ। र यो वासडनमा चाहिँ यो एउटा सिस्टम एकदमै राम्रो सिस्टम मैले एउटा यो पाएँ। Reverse, neutral, second, neutral, first, neutral, every time एउटा सिप एउटा एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि न्युट्रलको पोजिसनमा जाने भएको हुनाले यो एउटा राम्रो सिस्टम मैले पाएँ। र वासडनमा एउटा यो ब्लेडहरू जुन दिएको छ, हेभी थिकनेस, बढी थिकनेस भएको ब्लेडहरू दिएको छ। यो साफ्टको जुन यो हेक्जागोनल साफ्ट यो मोटो दिएको छ र यहाँलाई आलीहरू तास्नको लागि, छेउको भूभागलाई कटिङ गर्नको लागि यो साइड डिस्क पनि वासडनले दिएको छ। यो अन्य चाइनिज टिलरहरूमा यो सामग्रीहरू अन्यथा पाइँदैन। र यसको टायर जुन छ यो हेर्नुहोला, यस हेर्दाखेरि यस्तै देखिने टायर हुन्छ। वासडनको यो टायर हाई ड्युरेबल, बढी क्वालिटी भएको, बढी टिकाउ भएको यो टायर दिएछ। डिस्कको थिकनेसहरू पनि मोटो दिएको छ र समष्टिगत यसको जुन गियर बक्सको पार्ट हो त्यो यसले कम्पनीले चाहिँ अलिक गुणस्तरलाई चाहिँ बढी ध्यान दिएर बनाएको छ। र जस्तो कि वासडनले विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डहरू जस्तो कि भोल्प, बफेलो, टेक्सस, च्याम्पियन, विधाता, यी यस्ता मल्टिनेसनल कम्पनीहरूलाई पनि आफ्नो प्रोडक्ट चाहिँ चाइनाबाट चाहिँ सप्लाई गर्छ। र वासडनले एउटा मात्रै क्वालिटीको सामान बनाउँछ, जुन जस्तो कि हामीले भन्छौँ नि नेपाल आउने सामानहरू अलिक सस्ता गुणस्तरका आउँछन्, त्यही कम्पनीले अलिक सस्तो क्वालिटीको बनाउँछ भन्ने खालको जुन एउटा भ्रम फैलाइएको छ त्यो होइन। नेपालीहरूको किन्न सक्ने क्षमता पनि राम्रो छ र हामीले राम्रो क्वालिटीको राम्रो कम्पनीको यदि सामग्री यदि ल्यायौँ भने विभिन्न चाइनिज कम्पनीहरूले एउटै गुणस्तरको सामान जुन अमेरिकन कन्ट्रीमा, युरोपियन कन्ट्रीमा सप्लाई गर्ने सामान पनि नेपालमा सप्लाई गर्छ। वासडन मात्रै एउटा यस्तो कम्पनी मैले पाएँ जसले चाहिँ एउटै गुणस्तरको सामान, एकै गुणस्तरको सामान अमेरिका, युरोप, भारत होइन, एसियन कन्ट्रीहरूमा, अन्य एसियन कन्ट्रीहरूमा सप्लाई गर्छ र त्यही उनीहरूले मागेको पैसा यदि हामीले दियौँ भने त्यही गुणस्तरको सामग्रीहरूले एउटै गुणस्तरको सामग्री पाउने भएको हुनाले सेम गुणस्तरको सामान नेपाल ल्याउने जमर्को चाहिँ हामीले गरिराखेका छौँ। अहिले मैले जुन यहाँलाई यो वासडनको बारेमा भने, वासडन एक वर्षको पूर्ण रूपमा यो ट्र्याक्टरको गियर बक्स, इन्जिनमा वारेन्टी दिएको छ कम्पनीले। अन्य टिलरभन्दा 10,000 12,000 महँगो भए पनि तपाईँहरूले वासडनलाई नै यदि प्रयोग गर्नुभयो भने तपाईँलाई 5 वर्षसम्म ढुक्क हुन्छ। यसको रङ रोगनहरू खुइलिएर जाँदैन, रङ उक्किएर जाँदैन, खिया लाग्दैन, सबै स्टेनलेस स्टिलको सामग्रीहरू यसमा लगाइएको छ। र एकपल्ट तपाईँले अन्य ट्र्याक्टरहरू चलाउनु भएको उपभोक्ताहरू पनि हुनुहुन्छ भने वासडनलाई एकपल्ट हेर्नुहोस्, वासडनको गुणस्तरलाई एकपल्ट चेक गर्नुहोस् र यसको प्रतिक्रिया हामीलाई क्रमिक रूपमा हाम्रो विभिन्न स्टलहरू छ नेपालमा, तपाईँको इटहरीदेखि लिएर धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, राजविराज, जनकपुर, चितवन, त्यसपछि आएर नुवाकोट, धादिङ, काठमाडौँ अनि नवलपरासी, रूपन्देही, बुटवल, दाङ, नेपालगञ्ज, धनगढी, राजापुर लगायत सुर्खेत, त्यसपछि आएर दार्चुला, रोल्पा, रुकुम, बझाङ, यी समष्टिगत यी सबै जिल्लाहरूमा अहिले जुन मैले नाम लिएका मेन मेन डिलरहरू हुन्, यी डिलरहरूमा यहाँले वासडनका सामग्रीहरू पाउन सक्नुहुनेछ। एकपल्ट नजिकको आफ्नो बिक्री केन्द्र, आफ्नो स्थानमा, पाएक पर्ने स्थानमा पुगेर वासडन जुन यसरी आइराखेको छ, यसको बारेमा जानकारी आइराखेको छ, यो कस्तो टिलर हो भनेर यहाँले आफूले फिजिकल्ली आफूले हेरेर चाहिँ टिलर लिने सोच हुनुहुन्छ भने अन्य त्यसपछि चाहिँ आफ्नो खरिद गर्ने प्रक्रियालाई चाहिँ सुचारू गर्नको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अहिले मैले डिजल इन्जिनको डेस्क्रिप्सन दिएँ। यसै गरी पेट्रोल इन्जिनमा पनि छ, 7 हर्स पावरमा, 5.5 हर्स पावरमा, 9 हर्स पावरमा यो यसका भेराइटिजहरू छन्। यसका यहाँलाई कति पावरको चाहिन्छ सबै पावरमा 5.5 हर्स पावर पेट्रोल डिजलदेखि लिएर 9 हर्स पावरको डिजलसम्म यसका उपलब्धहरू छन्। मूल्यका कुराहरू भनेको जस्तो कि पेट्रोलमा यहाँले अल ओभर नेपाल सामग्री लिँदाखेरि 55,000मा 7 हर्स पावरको पेट्रोलको इन्जिन पाउनुहुन्छ, ट्र्याक्टर पाउनुहुन्छ भने डिजलको 85,000मा पाउनुहुन्छ। र यहाँले आफ्नो स्थानमा पुगेर आफ्ना लोकल विक्रेताहरूलाई सम्पर्क गरेर आफूले लिन सक्नेसम्मको क्षमता मोलमलाई गरिकन प्राइसलाई आफ्नो हिसाबले आफ्नो हितले हुने गरिकन चाहिँ मोलमलाई गरिकन लिनको लागि म अनुरोध गर्दछु।
विशेषतः यो ट्र्याक्टरमा तिनवटा सिस्टम छ, इन्जिनको भेराइटिज, इन्जिनको क्वालिटी, गियरबक्सको सिस्टम, गियरबक्सको क्वालिटी, क्लचको सिस्टम र यसको गियर सिफ्टिङ पोजिसन। यी तीन कुराहरूलाई हामीले विशेष ध्यान दिएर जुन अघि मैले वर्णन गरे अनुसारको सामग्रीहरू यहाँले पाउन सक्नुहुन्छ। 1 वर्षको कम्पनीले वारेन्टी दिएको छ। यसमा इन्जिनमा, गियरबक्समा केही समस्या आएमा वासडन कम्पनीले दिएको निर्देशन बमोजिम तपाईँहरूले ट्र्याक्टर यदि चलाउनु भएको छ भने तपाईँले कुनै हिचकिचाहट बिना यहाँलाई हामी यसको स्पेयर फ्रीमा उपलब्ध गराउँछौँ, सर्भिसिङ यहाँलाई हामी उपलब्ध गराउँछौँ। तत्तत् स्थानबाट हामीले यसको सर्भिसिङ गर्ने बन्दोबस्त मिलाएका छौँ। डेलिभरीको सुविधा हामीले विभिन्न हाम्रो बिक्री केन्द्रहरूमै वासडनको प्रोडक्टहरूलाई चाहिँ विस्तार गर्ने क्रममा छौँ, गरिराखेका छौँ। धेरै जिल्लाहरूमा पुगिसकेको छ। यहाँले हामीलाई इटहरीमा भन्नुभयो भने तपाईँको नजिकको स्थान कहाँ छ त? काठमाडौँ भन्नुभयो भने काठमाडौँको तपाईँको नजिकको स्थानको फोन नम्बर हामी तत्कालै यहाँलाई उपलब्ध गराउनेछौँ। अनलाइनबाट गरे पनि, मेरो फेसबुक पेजबाट गरे पनि, अथवा मलाई इमेल पठाए पनि, मेरो नम्बरमा वाट्सएप गरे पनि म त्यहाँको तत्काल तत्तत् स्थानहरूको मोबाइल नम्बर यहाँलाई म उपलब्ध गराउनेछु र त्यो मोबाइलमा सम्पर्क गरिकन अथवा त्यहाँको स्थानीय सम्पर्क नम्बर उपलब्ध गराउनेछु। त्यहाँको स्थानीय सम्पर्क नम्बरमा सम्पर्क गरिकन यहाँले यी सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। विभिन्न भिरालो भूभागको लागि जहाँ ट्रान्सपोर्टिङ सुविधाहरू छैन यस्ता ठाउँमा चाहिँ यस्ता साना साना टिलोहरू प्रयोग गरिन्छ। अन्य साना ठुल्ठुला समथर भूभागहरूमा हामीसँग चार चक्के ट्र्याक्टरहरू छ, त्यस्तो खालको पनि हुनसक्छ, राम्रो हुन्छ। आफ्नो भौगोलिक बनावट अनुसारको यहाँले सामग्री लिनुहोला। यदि हाई अल्टिच्युडमा हुनुहुन्छ भने यहाँले स्टार्ट गर्न सजिलो पेट्रोल इन्जिन लिनुहोला। अलिकति लो, अलिक मध्य भूभागमा हुनुहुन्छ, अलिक गर्मी स्थानमा हुनुहुन्छ र अलि मेसिनलाई बोकेर लानु पर्दैन भनेदेखि डिजलको इन्जिनहरू लिनुहोला। मेसिन सेलेक्सन गर्ने एउटा तरिका त्यो पनि एउटा अपनाउने एउटा विधि हुन्छ। जस्तो कि ताप्लेजुङतिर, सोलुखुम्बुतिर अथवा माथि सोलुखुम्बुभन्दा माथि हाई अल्टिच्युडमा हुनुहुन्छ भने त्यहाँ हिउँ पर्ने, चिसो हुने ज्यादा हुन्छ भने त्यहाँ पेट्रोल इन्जिन यहाँलाई स्टार्ट गर्न सजिलो हुन्छ। ब्रान्ड कन्सियस भएर ब्रान्ड बुझेर मात्रै सामग्रीहरू किन्नुहोला। कसैले यो सामान लिइदिनु, यति मूल्य हाल्नुपर्छ भनेको आधारमा के हो ब्रान्ड, कता हो नबुझिकन चाहिँ सामग्री नलिनुहोला भन्ने जानकारी गराउन चाहन्छु। कृषि पत्रिकाले आज जुन यो सातौँ अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा आएर एउटा हाम्रो कम्पनीले एउटा मल्टिनेसनल कम्पनीको सामग्री जुन नेपालमा लिएर आएर नेपाली कृषकहरूलाई वितरण गर्ने जुन एउटा अभियान छ, यो अभियानमा सानो भए पनि एउटा भूमिका दिएर चाहिँ आफ्नो ब्रान्डको बारेमा भन्नको लागि जुन समय दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।